विद्या चापागाई बहिनीलाई कोटी कोटी प्रणाम छ मेरो तर्फबाट। प्रधानमन्त्री भनेको देशको गार्जेन हो। त्यो स्टन्टबाजी गर्नुभन्दा उसको नागरिकता दिनु, उसलाई 1 करोड रुपियाँ खातामा हालिदिनु।
पैसा उठाउने त्यो काम हाम्रो होइन, कसैलाई सहयोग गर्ने मनबाट गर्न मन लाग्छ, व्यक्तिगत हिसाबले, ह्युमन भएको हिसाबले, ह्युमन फिलिङ सबैलाई हुन्छ, अप्ठ्यारो लागेको बेलामा गर्ने त्यो आफ्नो काम हो, हामी गर्छौँ। र त्यो चाहिँ के हुन्छ भने एउटा हातले दिएको अर्को हातले पनि थाहा नपाओस् भन्छ होइन, त्यो भन्नु जरुरी छैन, त्यो आफ्नो मनबाट गरिएको कामहरू हुन्छ। तर त्यो
म पनि हालिदिन्छु खाता खोल्ने भनेदेखि, म पनि सहयोग गर्छु।
कति सहयोग गर्नुहुन्छ तपाईँले प्रकाश?
होइन, मैले गर्छु, म खुसी नै गर्ने हुने
आफ्नो धर्म नाघेर काम गर्दैनौँ, पैसा उठाउँदैनौँ, मान्छेसँग हामी यसो गर्नुहोस् पनि भन्दैनौँ, किनभने त्यो चाहिँ हामीलाई हाम्रा पात्रहरूमाथि अन्याय हो, अपराध हो जस्तो लाग्छ।
गरी गरिदिन्छु,
कि तपाईँ रोजगारी दिनुहुन्छ?
उनलाई त जागिरको आवश्यकता छ, उनी माथि हिमालबाट तल झऱ्यो भने घरमा आयो भने जागिरको आवश्यकता छ, घर परिवारको त्यस्तो बिजोग अवस्था छ, तपाईँले जागिर दिनुहुन्छ उनलाई? कस्तो खालको जागिर दिनुहुन्छ?
दिन्छु। होइन, उनले उनको हैसियत अनुसारको जागिर पाइहाल्छन्। अब उसले मेरो अब मेडिकल कलेज हो, हस्पिटल हो, क्यान्सर हस्पिटल छ, होटेल छ, उनले गर्न सक्ने त्यो मैले दिन्छु।
दुर्गा।
उनीहरू त कर्ममा विश्वास गर्ने मान्छे हुन् नि, केही न केही उनीहरू गरिराखेका छन्, उनीहरू आफ्नो जिन्दगीसँग खुसी छन्। हामीले दुई चार पैसा दिएर ती मान्छेहरूलाई अपमान गर्ने त मलाई त त्यसो अपमान गर्नु ठिक जस्तो लाग्दैन। अनि तर सहयोग गर्ने मन हुने मान्छेहरूले सहयोग गर्न चाहन्छन् भनेदेखि चाहिँ उनीहरूसँग हामी एकअर्कासँग जोडाइदिन्छौँ, हामी बिचमा कहीँ पनि पर्दैनौँ। पैसा उठाउने त्यो काम हाम्रो होइन, कसैलाई सहयोग गर्ने।